गोबन जस्तो ठाडो परेको छ सर यो।
उता जाउनु तिमी यार, अहिले अलिकति छोयो भने आत्तिएर फेरि यसको विष हुँदैन होइन, यसको विष हुँदैन, यसले ढोडिया हो। ए भाइ चिन्नु न, मैले भन्दैछु त
होइन, के गर्नुभएको?
होइन, यसले टोक्छ कि, यसले टोके पनि यसको विष लाग्दैन।
ए हजुर।
आमै यसको खुट्टा त
तपाईँलाई काहीँ कतै झुक्याएर टोकिहाल्यो भने यसलाई तपाईँहरूले चाहिँ कुनै आपत्ति गर्नु पर्दैन क्या।
भुँडीमा
आजको घाउ होइन यो,
आजको घाउ
एकछिन होइन,
आजको भएकै छैन आज त। अनि आजको घाउ होइन, के भयो?
आजको होइन रहेछ यो। यसो हो कि यसले टोक्छ होइन, यसले टोकिसकेपछि विष लाग्दैन भन्न खोजेँ मैले।
उहाँले हो निकालेको।
तपाईँलाई टोक्यो भने नआत्तिनुहोस्, केही हुँदैन भन्न खोजेको कि है।
ए ओके।
त्यही त म त भागेँ।
यो एकदम नन भेनामस हो, यसको विष हुँदैन।
हजुर।
तपाईँलाई काहीँ कतै झुक्याएर टोकिहाल्यो भने तपाईँलाई त्यति ठुलो आपत लिनु पर्दैन है, नडराउनुहोस्, केही पनि हुँदैन।
बनगली हो र?
एकजना साँपले सर त्यो
होइन,
तपाईँ है
साँपको बारेमा अलिकति भन्नु न।
गनगली त यस्तो हुन्छ
त्यही त, यो सर्प भनेको अब तपाईँहरू होइन सुन्नुहोस्, छैन होला अब यो चिसो यो नाला भएको कारणले आएको।
यो होइन, यो काभ्रे चिप्ले
यो सर्प तपाईँको कस्तो भने यसलाई वाटर स्नेक भनिन्छ।
घाउ लागेको छ भुँडीमा, यति घाउ
जिब्रो निकालेको हेर,
यो सर्प भनेको चाहिँ नन भेनामस हो। यो सर्पले अब छिटो र रिसाएर एकदमै के अरे छिटो यसले चाहिँ टोक्ने हुन्छ।
म जिब्रो निकालेको हेर।
यसले टोकिसकेपछि होइन चोट पनि लाग्छ, रगत पनि आउँछ। यसको टोकाइ र विषालु सर्पको टोकाइमा तपाईँहरूलाई फरक पर्छ है। यहाँ हेर्नुहोस् है अब,
उसलाई पनि त डर होला नि त हौ।
ल हेर्नुहोस् है, अब यसको यो दाँत छ नि, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस् है, यहाँ हेर्नुहोस्, ल सबैले हेर्नुहोस्, यसले टोक्छ नि, टोकिसकेपछि ल हेर्नु, हेर्नुहोस् टोक्यो नि होइन,
त्यसै हट्न हट्न। लौ लौ
झारिदिनु भयो हो।
के को झारै छैन नि हौ।
ल हेर्नु, यही घाउ हो हेर्नुहोस्। अब तपाईँहरू यसरी यसले टोक्न बित्तिकै रगत आउँछ, रगत आएपछि अब म मर्छु भनेर नआत्तिनु है, कोही पनि डराउनु पर्ने आवश्यकता छैन। यही हेर्नुहोस्, यसरी टोक्छ, यता धेरै ठुलो टोक्छ यसले। यसलाई जब टेकिसकेपछि दुखिसकेपछि होइन, अघि मैले त्यहाँ घाँटीमा पक्रेँ, ऊ डराएर टोकेको, पहिले टोकेको थिएन नि त होइन।
सानो
यसलाई यसरी हेर्नु, रगत आउँछ, यसरी रगत आउँदाखेरि यो चाहिँ ढोडियाको टोकाइ यो हुन्छ, अनि तपाईँको हरहराको टोकाइ यस्तै हुन्छ, धामनको टोकाइ यस्तै हुन्छ, विष नहुने सर्पको टोकाइ यस्तो हुन्छ, विष हुने सर्पको चाहिँ दुईवटा दाँत मात्रै हुन्छ, बुझ्नुभयो?
घाउ हेर बिचराको
अब तपाईँहरू नडराउनुहोस्, काहीँ केही भइहाल्यो भने त हस्पिटल लैजा, म मर्छु त्यो गर्नु पर्दैन। तर सर्प चिन्न कोसिस गर्नुहोस्, नआत्तिनुहोस् है।
कसरी टोकेको।
उसलाई पनि रगत आएछ बिचरा, बल गरेको।
यसलाई त हिर्कायो नि त, हिर्कायो त
हिर्काएको होइन।
दुख्यो होला यसलाई,
हुँदैन। अब एउटा सिरुले घोच्दा त तपाईँको चाहिँ दुख्छ पोल्छ भने, अनि यो त यत्रो दाँत गाडेको छ, कतिवटा दाँत छ यसको?
कति दुख्छ
एउटा सर्पको चाहिँ 50वटा भन्दा बढी दाँत हुन्छ। ल यो सबै दाँत गाडेको जति रगतको डोब आएको छ त्यति यो चाहिँ यो चाहिँ यहाँ हेर्नुहोस्, यहाँदेखि लिएर चाहिँ यहाँसम्म छ होइन। यसको टोकाइ चाहिँ फेरि यसलाई चाहिँ के अरे उ गऱ्यो भने क्या, टेको भने यसलाई दुःख भने यसले टोक्ने। र तपाईँहरू नआत्तिनु, नडराउनु, कुनै पनि उ हुँदैन। सर्प चाहिँ चिन्नुहोस्, सर्प अब यो विषालु सर्प होइन भन्ने कुरो तपाईँलाई थाहा होस् है।
आफै टोकाउनु भयो। हजुर हजुर
यहाँ हेर्नुहोस्, ल यो मैले आफूलाई टोकाएर रहर गरेँ होइन, तपाईँहरूलाई चाहिँ एउटा विश्वास होस्, ढोडिया सर्पले टोक्दा मरिँदैन भन्ने चाहिँ एउटा मानवीय क्षति नहोस् भनेर मैले तपाईँहरूलाई देखाएको मात्रै हो, मलाई रहर होइन यो ढोडिया दाइ।
हजुर। यो ढोडिया हो।
भाइ एकपल्ट फोटो खिच्न दिनु यो समाज
पर्दैन पर्दैन, अहिले तपाईँलाई टोक्यो भने तपाईँ आत्तियो भने होइन, हुँदैन हुँदैन।
नजाऊ।
तपाईँलाई यहाँ यसले टोक्न बित्तिकै तपाईँ आत्तिनुहुन्छ अनि भरे मलाई पर्छ नि असर त।
अहिले आफूले
त्यही समातेर यसो फोटो दिन पाउँछु।
ओइ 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 ओइ।
ल हुँदैन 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 हुँदैन।
ल हुन्छ।
ल देख्नुभयो नि सबैले, हेर्नुहोस् है। अब यसको जति पनि यो टोको यी सबै दाँत हुन्, यहाँदेखिको लिएर यहाँसम्मका यी सबै दाँतका डोब हुन्। नगर्नु नगर्नु, नछुनु पर्दैन। ल ल धन्यवाद। ल गोविन्दजी।